ल नमस्ते सबैजना साथीहरूलाई स्वागत छ है टप वान एजुकेसनमा। ल अब कमेन्टमा हजुरहरूको अन्तिममा हेर्छु है त, ठिक छ। मैले हजुरको चाहिँ के त भन्दाखेरि यो भिडियो रेकर्डमा पनि राखेको छु, युट्युबमा पनि आउँछ र तपाईँको चाहिँ क्लासमा पनि अब भइहाल्यो है त, ठिक छ। ओके, र अब हामीले योभन्दा अघिल्लो क्लासमा ओरिएन्टेसन राखेका थियौँ, जसमा चाहिँ तपाईँको चाहिँ सिलेबसको बारेमा डिस्कसन गरेका थियौँ, साथै हजुरहरूको चाहिँ के त भन्दाखेरि कसरी चाहिँ तयारी गर्ने भन्ने कुराहरू पनि हामीले चाहिँ गरेका थियौँ है त, ठिक छ। र आजको यस क्लासमा चाहिँ म डाइरेक्टली तपाईँको चाहिँ अब कन्टेन्टमा चाहिँ जान्छु। अब हामी चाहिँ के त भन्दाखेरि तपाईँको चाहिँ सेक्सन बीसँग सम्बन्धित है दुईवटा खण्डहरू छ, एउटा पहिलो खण्ड र तपाईँको चाहिँ द्वितीय खण्ड है। अब पहिलो खण्डमा चाहिँ तपाईँको जीके खण्डसँग सम्बन्धित कुराहरू छ, एमसिक्यू छ, 50 एमसिक्यू सोध्छ, एउटा को चाहिँ अङ्कभार 1 हुने भएकाले तपाईँको चाहिँ 50 एमसिक्यू 50 नम्बरको हुन जान्छ है। त्यसपछि 50 अङ्कको चाहिँ रिटर्न छ, जसमा चाहिँ तपाईँको 40 अङ्कको चाहिँ ब्याङ्किङ अनि तपाईँको चाहिँ के त भन्दाखेरि ब्याङ्किङ, अकाउन्ट र म्यानेजमेन्टबाट सोध्छ भने 10 अङ्कको चाहिँ तपाईँको चाहिँ गोल्ड एन्ड सिल्भर भन्ने टपिकबाट चाहिँ सोध्ने गर्छ है त, ठिक छ। ओके, अब हामी के त भन्दाखेरि सुरुमा चाहिँ हामी जुन टपिक वाइज जान्छौँ, तपाईँको चाहिँ ब्याङ्किङ, अकाउन्टिङ र अफिस म्यानेजमेन्टबाट 12वटा टपिकहरू छन्, हामी टपिक वाइज जान्छौँ। आजको चाहिँ टपिक भनेको चाहिँ हामी के त भन्दाखेरि जुन तपाईँको चाहिँ के अब roles of central bank, roles of commercials bank भनेपछि केन्द्रीय बैङ्कको चाहिँ अब भूमिका र वाणिज्य बैङ्कको भूमिका र तिनीहरूको कार्यसँग सम्बन्धित रहेर चाहिँ छ है त, ठिक छ। ओके, ल अब पहिलो टपिक हामी सुरु गर्छौँ। के त भन्दाखेरि के छ त भन्दाखेरि केन्द्रीय बैङ्कको है, केन्द्रीय बैङ्कको है, बैङ्कको र वाणिज्य बैङ्कको है, वाणिज्य बैङ्कको भूमिका र कार्य भन्ने छ है, ठिक छ। ल अब यो टपिक जुन छ यस टपिकबाट चारवटा क्वेसन बन्छ साथीहरू है। चारवटा क्वेसन भन्दा अलुवा तपाईँले चाहिँ पढ्नु परेन है त। लेभल थर्डको लागि चारवटा क्वेसन बन्छ है। के के म पहिला क्वेसन लेखाउँछु, त्यसपछि ती क्वेसनहरूलाई चाहिँ इक्जाम प्याटर्नमा कसरी चाहिँ डिल गर्ने भन्ने कुराहरू म तपाईँहरूलाई चाहिँ सेयर गर्छु। मजाले तपाईँहरूले चाहिँ यो के त भन्दाखेरि नोटिङ गर्नु होला है त, सबै साथीहरूले, युट्युबमा हेर्ने साथीहरूले पनि होइन, तपाईँको चाहिँ अब यो क्लासको साथीहरूले पनि है त, ठिक छ। ओके, अब हेर्नु है, अब यसमा पहिलो क्वेसन के बन्छ त भन्दाखेरि केन्द्रीय बैङ्कको है, केन्द्रीय बैङ्कको भूमिका उल्लेख गर्नुहोस् है वा लेख्नुहोस्, उल्लेख गर्नुहोस् भनेर 5 नम्बरको है त। यो कतिको 5 नम्बरको एउटा क्वेसन। अर्को क्वेसन भनेको केन्द्रीय बैङ्कको कार्य उल्लेख गर्नुहोस् वा लेख्नुहोस् है, उल्लेख गर्नुहोस्, ठिक छ। यो पनि 5 नम्बरको है। त्यसपछि अर्को बन्छ यसमा वाणिज्य बैङ्कको भूमिका उल्लेख गर्नुहोस् वा लेख्नुहोस् है, लेख्नुहोस्। यो पनि 5 नम्बरको है त, ठिक छ, 5 नम्बरमा, ठिक छ। त्यसपछि अर्को भनेको वाणिज्य बैङ्कको काम कर्तव्य अधिकार भन्दा पनि एउटै है। वाणिज्य बैङ्कको मैले सर्ट फर्ममा कार्य उल्लेख गर्नुहोस् वा लेख्नुहोस् है, उल्लेख गर्नुहोस्, ल उल्लेख गर्नुहोस्। ल यसरी चाहिँ यी चारवटा क्वेसन चाहिँ सोध्छ साथीहरू है। फिक्स नै चारवटा क्वेसनहरू मध्येबाट एउटा क्वेसन चाहिँ फिक्स सोध्ने हो है त साथीहरू, ठिक छ। ओके, अब हामी सुरुमा चाहिँ पहिलो क्वेसनबाट चाहिँ जान्छौँ, केन्द्रीय बैङ्कको भूमिका उल्लेख गर्नुहोस्बाट है, ठिक छ। यो चारवटा क्वेसनहरू तपाईँले चाहिँ नोटिङ गर्नु पर्यो है, ठिक छ, लेख्नु पर्यो सबैजना साथीहरूले है। ओके, ल अब सुरुमा केन्द्रीय बैङ्क भनेको के हो त्यसको बारेमा बुझ्नु पर्यो। केन्द्रीय बैङ्क भनेको के हो त भन्दाखेरि तपाईँको चाहिँ यो चाहिँ वित्तीय क्षेत्र एवं आर्थिक क्षेत्रको स्थायित्वको निमित्त मुद्रा प्रवाहलाई चाहिँ वाञ्छित सीमामा राख्ने हैन, मूल्य स्थिरता कायम गर्ने हैन, अब सरकारको बैङ्कको रूपमा भूमिका निर्वाह गर्ने, बैङ्कहरूको बैङ्कको रूपमा भूमिका निर्वाह गर्ने भनेपछि तपाईँको चाहिँ के त भन्दाखेरि अब तपाईँको चाहिँ अभिभावक, बैङ्कहरूको अभिभावकको रूपमा चाहिँ भूमिका निर्वाह गर्ने है, मौद्रिक इकाइ हैन हो, त्यस्तो संस्था नै के हो त भन्दाखेरि केन्द्रीय बैङ्क हो भनेर चाहिँ बुझ्नु पर्यो। केन्द्रीय बैङ्क एउटा एक अविच्छिन्न उत्तराधिकारवाला स्वशासित र सङ्गठित संस्था हो भनेर बुझ्नुपर्ने हुन्छ। यसको भूमिका भनेको यसले गर्ने कामसँग सम्बन्धित रहेर चाहिँ रहने गर्छ। यसले चाहिँ जुन कार्यहरू गर्छ त्यो नै यसको भूमिका हुन जान्छ है। नेपाल राष्ट्र बैङ्क ऐन 2058 को दफा 5 बमोजिम नेपाल राष्ट्र बैंकका कार्यहरू उल्लेख गरेको छ। ती कार्यहरूलाई नै हामी भूमिकाको रूपमा लेख्न सक्छौँ। तर हामी के गर्छौँ त भन्दाखेरि ती कार्यहरूको अलुवा अन्य ऐनमा भएका कुराहरूलाई समावेश गरेर विस्तृत रूपमा चाहिँ 10वटा बुँदाहरूमा, 10वटा पोइन्टहरूमा चाहिँ त्यो भूमिका म उल्लेख गरिदिनेछु। तपाईहरूलाई इक्जाम पर्सपेक्टिभबाट यो प्याटर्नमा चाहिँ तपाईहरूले चाहिँ जुन 10वटा बुँदा म अब लेखाउने छु त्यो चाहिँ तपाईहरूले चाहिँ इक्जाममा लेख्नुपर्ने हुन्छ, ठिक छ। ओके, ल अब पहिलो क्वेसनलाई नै डिल गरिदिउँ है त, ठिक छ। ल यो चारवटा क्वेसन लेख्नुभयो होला है। केन्द्रीय बैंक भनेको चाहिँ के हो त भन्दाखेरि एउटा अविच्छिन्न उत्तराधिकारवाला स्वशासित सङ्गठित संस्था हो। केन्द्रीय बैंक नेपालमा मात्र हुँदैन, हरेक बैंक हरेक देशहरूमा चाहिँ केन्द्रीय बैंक चाहिँ रहने गर्छ भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ, ठिक छ। अब नेपालको केन्द्रीय बैंक के हो त भन्दाखेरि नेपाल राष्ट्र बैंक हो हैन, भारतको केन्द्रीय बैंक रिजर्भ बैंक हो। हरेक देशहरूको आफ्नै केन्द्रीय बैंक हुन्छ जसले चाहिँ अन्य बैंक वित्तीय संस्थाहरूलाई चाहिँ रेगुलेटर गर्ने अनि त्यसपछि अब जुन प्राइस स्टेबिलिटी कायम गर्ने, आर्थिक स्थायित्व कायम गर्ने हैन, हो त्यस्तो कार्यहरू चाहिँ गर्ने गर्छ भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। अब हामी यो यसको एन्सर लेख्दाखेरि सबै कुराहरू चाहिँ हामी छर्लङ्ग पारेर चाहिँ हामी बुझ्छौँ है त, ठिक छ। अब केन्द्रीय बैंकको भूमिका उल्लेख गर्नुहोस् भनेर 5 नम्बरमा क्वेसन आउँदाको अवस्थामा चाहिँ अब इक्जाममा कसरी लेख्ने त भन्दाखेरि बीबीसी प्याटर्नमा लेख्नुपर्ने हुन्छ। बीबीसी प्याटर्नमा यो पहिलो क्वेसन भएको कारणले मैले प्याटर्न बुझाएँ, अरू क्वेसनमा भन्दिनँ है। भनेपछि भूमिका तपाईँको चाहिँ भूमिका लेख्नु पर्यो पहिला, त्यसपछि अब ब्याकग्राउन्ड मुख्य भाग लेख्नु पर्यो, मुख्य पार्ट, मुख्य भाग, त्यसपछि अर्को भनेको निष्कर्ष लेख्नु पर्यो, कन्क्लुजन के त निष्कर्ष हो। यसरी चाहिँ तपाईँले चाहिँ इक्जाममा चाहिँ अब कुनै पनि एन्सरलाई प्रेजेन्ट गर्नुपर्ने हुन्छ साथीहरू। भूमिका भनेको चाहिँ अब थोरै जस्तै केन्द्रीय बैंकको भूमिका उल्लेख गर्नुहोस् भन्यो भने केन्द्रीय बैंक भनेको के हो त्यसलाई बाँध्ने र यसको भूमिका यस प्रकार छ भनेर भनिदिने हैन। त्यसपछि मुख्य भाग भनेको चाहिँ एन्सर हैन, के खोजेको त्यो कुराहरू उल्लेख गर्ने, अनि अन्तिममा भनेको निष्कर्ष। निष्कर्ष कसरी लेख्ने त भन्दाखेरि निष्कर्ष लेख्दाको अवस्थामा सकारात्मक तरिकाबाट लेख्नुपर्ने हुन्छ साथीहरू, ठिक छ। माथि भएका कुराहरूबाट यस्तो हुन सक्छ, सम्भावना छ, राम्रो देखिन्छ भन्ने सकारात्मक लेख्ने भनेपछि सकारात्मक तरिकाबाट तपाईँले चाहिँ आफ्नो कुराहरू चाहिँ सकारात्मक है, सकारात्मक हुनुपर्छ, ठिक छ। अब यसमा चाहिँ नेगेटिभ हुनु भएन निष्कर्षमा चाहिँ है। अन्तिममा चाहिँ बाई भन्दाखेरि मुस्कुराएर बाई भन्ने हो नि त हैन। ओके है, यो तरिकाबाट चाहिँ हामीले चाहिँ यो क्वेसनलाई चाहिँ लेख्नुपर्ने हुन्छ साथीहरू, ठिक छ। ओके, अब सबैजनाले चाहिँ लेख्नु होला है त है। ल अब थोरै भूमिका बाँधौँ, के भन्नु त भूमिका बाँध्दाको अवस्थामा भन्दा लेख्नु होला। अब वित्तीय समग्र है, यसमा चाहिँ भूमिका बाँधौँ, समग्र वित्तीय क्षेत्रको एवं आर्थिक क्षेत्रको, अहिले नै याद हुने तरिकाबाट जानु होला है, अहिले नै याद हुने तरिकाबाट, ठिक छ। समग्र वित्तीय क्षेत्रको एवं आर्थिक क्षेत्रको है, समग्र वित्तीय क्षेत्रको एवं आर्थिक क्षेत्रको स्थायित्वको निमित्त मुद्रा प्रवाहलाई वाञ्छित सीमामा राखी, के त मुद्रा प्रवाहलाई वाञ्छित सीमामा राखी, वाञ्छित सीमामा है, वाञ्छित सीमामा राखी है, सीमामा राखी, वाञ्छित सीमामा के गरी त राखी है, वाञ्छित सीमामा राखी, वाञ्छित सीमामा राखी, वाञ्छित सीमामा राखी है। अहिले नै याद गर्ने तरिकाबाट पढ्नु होला है साथीहरू, ठिक छ। मैले चाहिँ अलिक बिस्तारो गरिदिन्छु, तपाईँहरूलाई चाहिँ टाइम जति यहाँ दिनुभयो नि हो त्यति नै तपाईँले चाहिँ अब फेरि रिभिजन गर्नलाई त्यति टाइम नलागोस्, किन भन्दाखेरि यहाँ क्लासमा चाहिँ एकदम इफेक्टिभ तरिकाबाट फोकस भएर चाहिँ तपाईँले चाहिँ हेर्नु पर्यो है, ठिक छ। ओके, वाञ्छित सीमामा राखी है, वाञ्छित सीमामा राखी मूल्य स्थायित्व कायम गर्न, मूल्य स्थायित्व कायम गर्न, मूल्य स्थायित्व है, मूल्य स्थायित्व कायम गर्न, मूल्य स्थायित्व कायम गर्न, मूल्य स्थायित्व कायम गर्न, मूल्य स्थायित्व कायम गर्न स्थापित, मूल्य स्थायित्व कायम गर्न स्थापित संस्था नै, स्थापित संस्था नै, स्थापित संस्था नै, स्थापित संस्था नै के हो त मूल्य स्थायित्व कायम गर्न स्थापित संस्था नै केन्द्रीय बैंक हो भन्ने है, केन्द्रीय बैंक हो है, बैंक हो भन्ने है त, ठिक छ, बैंक हो है। ल यसको भूमिका, केन्द्रीय बैंकको भूमिका, यसको भूमिकालाई देहाय बमोजिमका बुँदामा देहाय बमोजिम उल्लेख गर्न सकिन्छ वा के त देहाय बमोजिम है, बमोजिम है, देहाय बमोजिम उल्लेख गर्न सकिन्छ, उल्लेख गर्न सकिन्छ है, उल्लेख गर्न सकिन्छ, गर्न सकिन्छ भन्ने है। ल त्यसपछि यसरी चाहिँ सकिन्छ भनेपछि यसरी चाहिँ पूर्णविराम नदिने है त, के गर्ने त दुई थोप्ला दिने है। यसरी चाहिँ एन्सर लेख्दाखेरि यसरी चाहिँ दुई थोप्ला दिने है त, ठिक छ। यो चाहिँ तपाईँको चाहिँ के भयो त भन्दाखेरि भूमिका भयो है त, ठिक छ। भूमिकामा चाहिँ हामीले के भन्यौँ त, केन्द्रीय बैंकको भूमिका सँग सम्बन्धित रहँदाको अवस्थामा समग्र वित्तीय क्षेत्रको स्थायी के अरे समग्र वित्तीय क्षेत्र र आर्थिक क्षेत्रको स्थायित्वको निमित्त मुद्रा प्रवाहलाई चाहिँ वाञ्छित सीमामा, एउटा निश्चित सीमामा राखी मूल्य स्थायित्व प्राइस स्टेबिलिटी कायम गर्न स्थापित संस्था नै केन्द्रीय बैंक हो भनेर चाहिँ भन्यौँ। यसको भूमिकालाई व्याख्या बमोजिम उल्लेख गर्न सकिन्छ भनेर यसरी चाहिँ ब्याकग्राउन्ड लेख्यौँ त साथीहरू, ठिक छ। ओके, अब 10वटा भूमिका म 10वटा बुँदामा चाहिँ ती पोइन्टहरू चाहिँ उल्लेख गराउँछु, जुन चाहिँ इक्जाम पर्सपेक्टिभबाट तपाईँको चाहिँ मुख्य पार्ट हैन, त्यो जुन लेख्नुपर्ने कुराहरू छ त्यो चाहिँ अब यो हुन जान्छ है त, ठिक छ। ओके ल ओके, अब अहिले हजुरहरूको चाहिँ कमेन्ट हेर्दिनँ है साथीहरू, ठिक छ। अहिले चाहिँ मजाले चाहिँ तपाईँहरू चाहिँ मजाले चाहिँ हेर्दै जानु होला हैन, अब त्यसपछि हुन्छ है। ल अब यसमा अब यस तल लेख्नु होला है त, ठिक छ। यसको तल लेख्नु होला, पहिलो लेख्नु होला के त भन्दाखेरि मौद्रिक नीति कार्यान्वयन गर्ने भूमिका। म बुझाउँदै पनि जान्छु, अहिले बुझेर चाहिँ मजाले बुझ्दै जानु होला है, ठिक छ। ओके, पहिलो भूमिका मौद्रिक नीति है, मौद्रिक नीति कार्यान्वयन गर्ने भूमिका है, कार्यान्वयन गर्ने भूमिका भन्ने है, गर्ने भूमिका है, ठिक छ। मौद्रिक नीति कार्यान्वयन गर्ने भूमिका पहिलो पोइन्ट है, ठिक छ। 10वटा पोइन्ट म लेखाउँछु है, त्यो जस्ताको त्यस्तै पानी बनाएर चाहिँ तपाईँले चाहिँ लेख्नु सक्नु पर्यो है त, ठिक छ। अब भाषा आफ्नो तरिकाबाट मिलाउन सक्नु पनि हुन्छ है, ठिक छ। मौद्रिक नीति कार्यान्वयन गर्ने भनेपछि केन्द्रीय बैंकले के गर्छ त भन्दाखेरि मौद्रिक नीति मोनिटरी पोलिसी जारी गर्छ, जसले गर्दा ब्याज दर, तपाईँको चाहिँ मनी सप्लाई आदिलाई निर्धारण गरेर तपाईँको चाहिँ अब जुन मुद्रा स्मृति हुन्छ नि, इन्फ्लेसन, जसको चाहिँ इन्फ्लेसनलाई कन्ट्रोल गर्ने, आर्थिक वृद्धि र रोजगारी बढाउने लक्ष्य चाहिँ राखेको हुन्छ। यो भूमिका चाहिँ के को हुन्छ त भन्दाखेरि अब केन्द्रीय बैंकको हुन्छ भनेर बुझ्नु पर्यो। यसभित्र सबै कुराहरू चाहिँ आयो है। त्यसपछि अर्को भनेको मुद्रा जारी गर्ने है, के त मुद्रा जारी गर्ने भूमिका, जारी गर्ने अधिकारको भूमिका, अधिकारको भूमिका भन्नु पर्यो है, भूमिका, मुद्रा जारी गर्ने अधिकारको भूमिका है। अब यसमा चाहिँ जस्तै केन्द्रीय बैंकले चाहिँ बैंक नोट, सिक्का, कोइनहरू जारी गर्छ नि है, त्यो भूमिका कसको हो त भन्दाखेरि केन्द्रीय बैंकको हो है। जसले गर्दा के हुन्छ त भन्दाखेरि तपाईँको चाहिँ अब देशमा चाहिँ हैन आर्थिक तपाईँको चाहिँ के गर्छ त भन्दाखेरि आर्थिक जुन चलन चल्तीमा चाहिँ नोटहरू, सिक्काहरू चाहिँ पुर्याउने हैन अर्थतन्त्रमा है, जसले गर्दा के हुन्छ तिनीहरूको चाहिँ गुणस्तर, कोइनहरूको चाहिँ गुणस्तर, तिनीहरूको सुरक्षाको हैन सक्कली वा नक्कली हुन् भन्ने त्यो कुराहरू सबै नियन्त्रण गर्ने कसले हो त अब केन्द्रीय बैंकले हो। त्यही भएर चाहिँ के त भन्दाखेरि के भन्नु पर्यो, मुद्रा जारी गर्ने अधिकारको भूमिका चाहिँ अब के को हुन्छ त केन्द्रीय बैंकको हुन्छ भनेर बुझ्नु पर्यो। मुद्रा सक्कली हो कि नक्कली चेक जाँच गर्ने, अनि तिनीहरूलाई निकास्ने, अर्थतन्त्रमा चाहिँ कति चाहिन्छ भन्ने व्यवस्थापन गर्ने सबै कुराहरू यो भित्र, यो पोइन्टभित्र चाहिँ ओगट्यो है त, ठिक छ। अर्को भनेको चाहिँ वाणिज्य बैंकहरूको है, के त वाणिज्य बैंकहरूको के गर्ने त नियमन र निरीक्षण गर्ने, के त नियमन र निरीक्षण गर्ने भूमिका है, निरीक्षण गर्ने भूमिका भन्नु होला है त, ठिक छ। अब यसभित्र सबै कुराहरू आउँछ, जस्तै बैंक तथा वित्तीय संस्थाहरूलाई चाहिँ अब उनीहरूलाई चाहिँ लाइसेन्स दिने, इजाजत पत्र दिने, त्यो लाइसेन्स उनीहरूले चाहिँ उनीहरूको लाइसेन्स खारिज गराउने, उनीहरूको नियमन गर्ने हैन, उनीहरूको सुपरिवेक्षण गर्ने, अनुगमन गर्ने, उनीहरूले चाहिँ निर्देशन पालना गरेको छ कि छैन भन्ने चेक गर्ने, सबै कुराहरू चाहिँ कसले गर्छ त भन्दाखेरि अब नेपाल राष्ट्र बैंकले गर्छ। हो, त्यो भूमिका चाहिँ के कसको हो त अब नेपाल राष्ट्र बैंकको हो है। उनीहरूलाई चाहिँ निगरानीमा राख्ने है, ग्राहकको चाहिँ हक हितको चाहिँ संरक्षण गर्ने कुराहरूदेखि लिएर सबै कुराहरू चाहिँ तपाईँको चाहिँ कसले हेर्ने गर्छ त नेपाल राष्ट्र बैंकले हेर्ने गर्छ। यो नै उसको चाहिँ भूमिका हुन जान्छ, ठिक छ। वाणिज्य बैंकहरूको नियमन र निरीक्षण गर्ने भूमिका भन्ने है, ठिक छ। वाणिज्य बैंकहरूको नियमन र निरीक्षण गर्ने भूमिका। अर्को लेख्ने, अर्को भनेको चाहिँ तपाईँको सरकारको बैंकर र सल्लाहकार है, के त सरकारको है, सरकारको बैंकर तथा सल्लाहकारको भूमिका, के त सरकारको बैंकर तथा है सल्लाहकारको भूमिका, के त सल्लाहकार कारको भूमिका भन्ने है। बैंकरको सल्लाहकार के त बैंकरको के अरे सरकारको बैंकर तथा सल्लाहकारको भूमिका भनेको तपाईको चाहिँ सरकारको चाहिँ कोषको व्यवस्थापन गर्ने हैन, सरकारको चाहिँ राजस्व सङ्कलन गर्ने, अन्तर्राष्ट्रिय स्तरमा चाहिँ लेनदेनका कारोबारहरू गर्ने, साथै सरकारलाई आर्थिक सल्लाह सुझावहरू दिने है, सरकारलाई ऋण प्रदान गर्ने हो। त्यस्ता कुराहरू चाहिँ कसले गर्छ त? अब केन्द्रीय बैंकले गर्छ, नेपाल राष्ट्र बैंकले गर्छ हो। त्यही भएर चाहिँ सरकारको बैंकर तथा सल्लाहकारको भूमिका निर्वाह गर्ने भनेर पनि हामी भन्न सक्छौँ, ठिक छ। ओके, अर्को पोइन्ट लेख्नु होला। अर्को पोइन्ट भनेको चाहिँ तपाईँको चाहिँ के त भन्दाखेरि विदेशी मुद्राको चाहिँ अब कोष व्यवस्थापन गर्ने, के त विदेशी मुद्राको चाहिँ कोष व्यवस्थापन गर्ने, विदेशी मुद्रा है, मुद्रा कोष व्यवस्थापन गर्ने, यसमा चाहिँ कोष व्यवस्थापन गर्ने भूमिका भन्ने है, कोष व्यवस्थापन है, व्यवस्थापन गर्ने भूमिका है, गर्ने भूमिका है, यो भूमिका लेख्नु होला है अन्तिममा है, ठिक छ। यसमा पनि भूमिका, यसमा पनि भूमिका भनेपछि विदेशी मुद्राको चाहिँ कोष व्यवस्थापन गर्ने भूमिका भनेको चाहिँ विदेशी मुद्रालाई चाहिँ सञ्चालन गर्ने, विनिमय दर निर्धारण गर्ने, विनिमय नीति बनाउने हैन, तपाईँको चाहिँ अर्को भनेको चाहिँ सञ्चित कायम गर्ने हैन, आवश्यक बजारमा चाहिँ हस्तक्षेप छ भने त्यो जुन विदेशी मुद्रासँग आवश्यक हस्तक्षेपलाई चाहिँ अब नियन्त्रण गर्ने हो, त्यस्ता कार्य कसले गर्ने गर्छ त? अब केन्द्रीय बैंकले गर्छ, मुलुकको केन्द्रीय बैंकले। त्यही भएर चाहिँ यो हामीले चाहिँ के भन्यौँ त विदेशी मुद्रा कोष व्यवस्थापन गर्ने भूमिका कसको हो त भन्दाखेरि अब केन्द्रीय बैंकको भूमिका हो भन्ने चाहिँ हामीले बुझ्नु पर्यो है त, ठिक छ। हामी केन्द्रीय बैंकको भूमिका हेरिरहेको छौँ है त, ठिक छ। ओके ल है, ठिक छ, हो भूमिका ल है, ल यो भयो है त। अर्को पोइन्ट भनेको चाहिँ अब आर्थिक स्थिरता कायम गर्ने है, अर्को भनेको चाहिँ आर्थिक स्थिरता कायम गर्ने है, आर्थिक स्थिरता कायम गर्ने, स्थिरता, आर्थिक स्थिरता के गर्ने त कायम गर्ने भूमिका है, कायम गर्ने भूमिका, कायम गर्ने भूमिका भनेर भूमिकामा लेख्ने भनेपछि अब यसमा चाहिँ के त भन्दाखेरि प्राइस के अरे इकोनोमिक्स स्टेबिलिटी कायम गर्ने भनेपछि वित्तीय बजारको चाहिँ अब निगरानी राखेर जोखिमहरू व्यवस्थापन गर्ने, बैंकिङ प्रणालीलाई सुरक्षित बनाउने, आर्थिक सङ्कटहरूलाई निवारण गर्ने हैन, हो त्यस्ता कुराहरू चाहिँ कसले गर्छ त केन्द्रीय बैंकले गर्छ है, आर्थिक स्थिरता कायम गर्ने है। ल हेर्नु त, पहिलो भनेको मौद्रिक एमपी याद गर्नु होला, सर्ट फर्ममा पनि एमपीलाई मौद्रिक नीति कार्यान्वयन गर्ने, मुद्रा कोइन हैन, कोइनलाई चाहिँ हैन तपाईको चाहिँ के गर्ने अब जारी गर्ने, अनि नियमन निरीक्षण निनी याद गर्नु होला, निनी है, निनी है। त्यसपछि सरकारको बैंकर तथा सल्लाहकार भनेपछि अब बैंकर तथा सल्लाहकार है, बैंकर याद गर्ने, बैंकर तथा सल्लाहकारलाई याद गर्नु, की पोइन्टहरू याद गर्ने, यसरी पनि जानु है, ठिक छ। त्यसपछि विदेशी मुद्रा कोष व्यवस्थापन गर्ने, यसमा चाहिँ कोष व्यवस्थापन गर्ने, यसलाई चाहिँ याद गर्नु होला हैन, आर्थिक स्थिरता कायम गर्ने हैन, यो त इकोनोमिक्स तपाईको चाहिँ के त भन्दाखेरि इकोनोमिक्स स्टेबिलिटी कायम गर्ने, इङ्ग्लिस नेपालीमा चाहिँ गर्दा तपाईलाई चाहिँ सहज हुन्छ है त, ठिक छ। र यसरी चाहिँ सर्ट फर्ममा चाहिँ छिटो याद गर्ने तरिका पनि तपाईले चाहिँ बुझ्नु पर्यो, नत्र अहिले क्लासमै बुझिन्छ के छ र तपाईको चाहिँ मौद्रिक नीति कार्यान्वयन गर्ने भूमिका, मुद्रा जारी गर्ने भूमिका हैन, वाणिज्य बैंकहरूले चाहिँ नियमन निरीक्षण गर्ने भूमिका, सल्लाहकारको भूमिका हैन, त्यसपछि कोष व्यवस्थापनको विदेशी मुद्रा कोष व्यवस्थापनको भूमिका, आर्थिक स्थिरता कायम गर्ने भूमिका हैन, क्लासमा नै याद भयो है। ल यो कतिवटा पोइन्ट भयो? छवटा पोइन्टहरू भयो है, छवटा पोइन्टहरू भयो। अब हामी चारवटा पोइन्टहरू लेख्छौँ अनि निष्कर्ष लेख्छौँ है त, ठिक छ। चारवटा पोइन्टहरू चाहिँ हामी लेख्छौँ, चारवटा पोइन्टहरू चाहिँ लेखौँ त। अर्को भनेको चाहिँ अब अन्तिम ऋणदाताको भूमिका है, अन्तिम ऋणदाताको भूमिका के त अन्तिम ऋणदाताको भूमिका है, ऋणदाताको चाहिँ के हो त भूमिका भनेपछि भूमिका। अब हाम्रो चाहिँ देशमा भएका सम्पूर्ण बैंक तथा वित्तीय संस्थाहरूलाई चाहिँ अब उनीहरूको पैसा सिद्धियो, पुँजी सिद्धियो भने अन्तिममा चाहिँ गएर चाहिँ कसलाई गुहार्ने हो त अब केन्द्रीय बैंकलाई। जस्तै हामीसँग चाहिँ भएको पैसा सिद्धियो भने हामी अन्तिममा कहाँ जान्छौँ त केन्द्रीय बैंकमा, के आफ्नो आमा बुवालाई भन्छौँ नि त पैसा चाहियो भने चाहिँ होइन, अब लोन त होइन त्यही पनि दिन्छन् नि त। तर हामीले चाहिँ के त भन्दाखेरि अब बैंक तथा वित्तीय संस्थाहरूले, वाणिज्य बैंक तथा वित्तीय संस्थाहरूले कहाँ जान्छ त भन्दाखेरि तपाईँको चाहिँ केन्द्रीय बैंकमा चाहिँ गएर चाहिँ लोन माग्छन् नि त होइन। हो त्यही भएर चाहिँ अन्तिम ऋणदाताको भूमिका चाहिँ कसले निर्वाह गर्छ त केन्द्रीय बैंकले चाहिँ भूमिका निर्वाह गर्छ भन्ने चाहिँ भन्नु पर्यो है, ठिक छ। अर्को भनेको भुक्तानी प्रणाली सुचारू बनाउने भूमिका के त भुक्तानी प्रणाली है, भुक्तानी प्रणाली सुचारू बनाउने भूमिका, भुक्तानी प्रणाली सुचारू बनाउने भूमिका है, भुक्तानी प्रणाली सुचारू बनाउने भूमिका के त सुचारू है बनाउने भूमिका है, बनाउने भूमिका है, भूमिका, ठिक छ, भूमिका। ल अब यसमा चाहिँ जस्तै भुक्तानी प्रणाली के भन्यो त ल राम सर ठिकै छ साथी, ओके अब है मजाले चाहिँ अहिले चाहिँ ध्यान दिएर चाहिँ गरौँ, अन्तिममा चाहिँ डिस्कसन गरौँला नि है, ठिक छ, ओके। देखिरहेछ नि अब दुइटै तपाईँको चाहिँ उता पनि रेकर्ड पनि भइरहेछ, ठिक छ, ओके।
ल अब यसमा चाहिँ अब भुक्तानी प्रणाली सुचारू गराउने भूमिका भनेको चाहिँ जस्तै अब पेमेन्ट सिस्टमसँग सम्बन्धित देशभरिका चाहिँ इलेक्ट्रोनिक्स भुक्तानीहरू, अन्य तपाईँको चाहिँ चेक क्लियरिङका कुराहरू, चेक भुक्तानीका कुराहरू हैन, विभिन्न भुक्तानीसँग सम्बन्धित कुराहरू चाहिँ कुशलतापूर्वक चाहिँ तपाईँको सञ्चालन गर्न चाहिँ सहयोग गर्छ। कसले त? केन्द्रीय बैंकले है। त्यही भएर चाहिँ भुक्तानी प्रणाली सुचारू बनाउने भूमिका चाहिँ केन्द्रीय बैंकको हुन्छ है। त्यसपछि अर्को भनेको चाहिँ तपाईँको चाहिँ वित्तीय समावेशितालाई बढाउने है, के त? वित्तीय समावेशिता, वित्तीय समावेशिता बढाउने भूमिका, समावेशिता है, बेसिता यस्तो हुन्छ नि हैन, समावेशिता, समावेशिता बढाउने भूमिका है, समावेशिता यस्तो हुन्छ है, सिकता, समावेशिकता बढाउने भूमिका है, बढाउने भनेपछि यसमा चाहिँ तपाईँको चाहिँ ग्रामीण क्षेत्रमा बैंकिङ सेवा पुर्याउने, पहुँच पुर्याउने हैन, गरिबी असमानताका कुराहरूलाई चाहिँ हटाउने, बैंकिङ क्षेत्रसँग जनचेतनाका कुराहरू चाहिँ बढाउने हैन, हो वित्तीय पहुँचका कुराहरू बढाउने, नीति कार्यान्वयन गराउने हैन, नीति बनाउने, हो त्यस्ता भूमिका चाहिँ कसले गर्छ त भन्दाखेरि केन्द्रीय बैंकले गर्छ है। ल अब अन्तिम पोइन्ट एउटा लेख्नु होला तपाईँको चाहिँ आर्थिक के त आर्थिक तपाईँको चाहिँ आर्थिक अनुसन्धान, आर्थिक अनुसन्धान र डाटा कलेक्सन भनौँ न, डाटा कलेक्सन है, सङ्कलन भनौँ, सङ्कलन है। ल हो यसको पनि भूमिका आर्थिक अनुसन्धान र डाटा कलेक्सनको चाहिँ भूमिका चाहिँ निर्वाह गर्छ भनेपछि अब अनुसन्धान आर्थिकसँग सम्बन्धित देशको चाहिँ अवस्था के छ हैन, त्यसको चाहिँ डाटा लिने, अर्थशास्त्रीबाट, जनताबाट हैन, विभिन्न कुराहरूबाट डाटा लिने हैन, त्यसको चाहिँ अब विभिन्न किसिमका नीति निर्माणहरू गर्ने कार्य चाहिँ कसले गर्छ? केन्द्रीय बैंकले गर्छ। त्यो कसको भूमिका भयो त? अब केन्द्रीय बैंकको नै भूमिका भयो भनेर चाहिँ यसरी चाहिँ 10वटा पोइन्टहरू चाहिँ हामीले चाहिँ लेख्नु पर्यो। के पहिलो के लेख्यौँ त? मौद्रिक नीति के गर्ने त? कार्यान्वयन गर्ने भूमिका। अर्को भनेको चाहिँ के भयो त? मुद्रा जारी गर्ने अधिकारको भूमिका। अर्को भनेको चाहिँ के भयो त? सरकार के तपाईँको वाणिज्य बैंकहरूको चाहिँ नियमन र निरीक्षण गर्ने भूमिका। अर्को भनेको सरकारको बैंकर तथा सल्लाहकारको भूमिका। अर्को भनेको चाहिँ त विदेशी मुद्रा कोष व्यवस्थापनको भूमिका। अर्को भनेको आर्थिक स्थिरता कायम गर्ने भूमिका, अन्तिम ऋणदाताको भूमिका हैन, भुक्तानी प्रणाली सुचारू गराउने भूमिका हैन, त्यसपछि अब वित्तीय समावेशिता बढाउने भूमिका, आर्थिक अनुसन्धान र डाटा कलेक्सनको चाहिँ भूमिका रहन्छ भनेर यसरी चाहिँ लेख्नु पर्यो। अब अन्तिममा चाहिँ निष्कर्ष लेख्ने है त साथीहरू, ठिक छ। ल निष्कर्ष भनेर चाहिँ भनौँ, ल निष्कर्ष लेख्नु होला, निष्कर्ष, ल निष्कर्ष है, निष्कर्ष, निष्कर्षमा लेख्ने, निष्कर्षमा लेख्नु होला। निष्कर्ष केन्द्रीय बैंकले, निष्कर्षमा केन्द्रीय बैंकले मुद्रा स्थिरता, वित्तीय सुरक्षा, मुद्रा स्थिरता, वित्तीय सुरक्षा, मुद्रा स्थिरता, वित्तीय सुरक्षा र आर्थिक विकासका लागि बहुआयामिक, आर्थिक विकासका लागि बहुआयामिक, आर्थिक विकासका लागि बहुआयामिक भूमिका निभाउँदै आएको छ भन्नु पर्यो है। बहुआयामिक भूमिका निभाउँदै आएको छ। यसले देशको अर्थतन्त्रलाई नियन्त्रण भन्दा पनि हामीले के लेख्छौँ त? अर्थतन्त्रलाई संयन्त्रण है, संयन्त्रण गर्ने बैंकहरूको बैंक यसमा चाहिँ इन्भर्ट यो भित्र राख्नु होला है त, ठिक छ। यसरी चाहिँ कोडिङ गरेर चाहिँ भित्र राख्ने है त। बैंकहरूको बैंकको रूपमा, बैंकहरूको बैंकको रूपमा कार्य गर्दछ भन्ने, कार्य गर्दछ है, गर्दछ। यसरी चाहिँ निष्कर्ष लेख्नु पर्यो साथीहरू, ठिक छ। हामीले के भन्यौँ त? केन्द्रीय बैंकले मुद्रा स्थिरता, वित्तीय सुरक्षा र आर्थिक विकासका लागि बहुआयामिक भूमिका निर्वाह गर्दछ। यो पोइन्टले त पुरै खायो नि, तपाईँको चाहिँ मार्केटै खायो। ल बहुआयामिक भूमिका निर्वाह गर्दछ भन्ने है। यसले देशको अर्थतन्त्रलाई संयन्त्रण गर्ने हैन, बैंकहरूको चाहिँ बैंकको रूपमा चाहिँ भूमिका निर्वाह गर्दछ है, बैंकहरूको बैंकको रूपमा चाहिँ भूमिका निर्वाह गर्दछ भनेर चाहिँ भन्नु पर्यो है त साथीहरू, ठिक छ। ओके, ल सबैजनाले साथीहरूले बुझ्नुभयो नि है। यो प्याटर्नमा चाहिँ लेख्नुपर्ने हुन्छ, यसरी चाहिँ लेख्नु पर्यो। पहिलो क्वेसन भयो है, ठिक छ। अब केन्द्रीय बैंकको भूमिका भइसकेपछि अब केन्द्रीय बैंकको कार्यहरू हेर्छौँ है त, ठिक छ। ल सबैजनाले सार्नु होला है, ल स्क्रिनसट गरेर राख्नु पनि सक्नुहुन्छ।
ल यो भयो है त। अब हामी यसका कार्यहरू है, केन्द्रीय बैंकको काम कर्तव्य र अधिकार उल्लेख गर्नुहोस् भन्ने चाहिँ भन्न सक्छ। नेक्स्ट क्वेसन के हुन जान्छ त भन्दाखेरि केन्द्रीय बैंकको कार्यहरू है, क्वेसन नम्बर 2 है, केन्द्रीय बैंकको कार्यहरू वा तपाईको चाहिँ काम, कर्तव्य र अधिकार पनि भन्न सक्छ है, अधिकार उल्लेख गर्नुहोस् भनेर भन्न सक्छ है त, ठिक छ। अब यसमा ब्याकग्राउन्ड सुरुमा चाहिँ केन्द्रीय बैंकको बारेमा चाहिँ थोरै लेख्ने हैन। केन्द्रीय बैंक भनेको चाहिँ सेम लेख्नु होला है, अघिल्लो जुन हामीले लेख्यौँ नि हैन त्यही लेख्ने। भनेपछि यसमा पनि के लेख्नु होला त भन्दाखेरि भूमिका बाध्यताको अवस्थामा चाहिँ अब समग्र वित्तीय क्षेत्र एवं आर्थिक क्षेत्रको स्थायित्वको निमित्त मुद्रा प्रवाहलाई चाहिँ वाञ्छित सीमामा राखी अब मूल्य स्थायित्व कायम गर्न स्थापित संस्था नै केन्द्रीय बैंक हो। नेपाल राष्ट्र बैंक ऐन 2058 को दफा 5 बमोजिम केन्द्रीय बैंकको काम, कर्तव्य र अधिकार उल्लेख गरिएको छ, जुन यस प्रकार छ भनेर भन्ने है त, ठिक छ। म त्यो भूमिका चाहिँ तपाईहरु चाहिँ आफैले लेख्नु होला, म के यति मात्र लेखिदिन्छु त के त भन्दाखेरि नेपाल राष्ट्र बैंक ऐन 2000 नेपाल राष्ट्र बैंक यति लेख्दा पनि हुन्छ। त्यो केन्द्रीय बैंकको टाइम छैन भने केन्द्रीय बैंकको तपाईको चाहिँ परिभाषा नलेख्नु पनि सक्नुहुन्छ। नेपाल राष्ट्र बैंक ऐन 2058 को दफा 5 बमोजिमका नेपाल राष्ट्र बैंक ऐन 2058 को दफा 5 बमोजिमका केन्द्रीय बैंकका कार्यहरू यस प्रकार छन् है। बमोजिमका केन्द्रीय बैंक वा केन्द्रीय बैंकका कार्यहरू यस प्रकार छन् भन्ने, यस प्रकार छन् भन्ने है। यो चाहिँ तपाईको चाहिँ दफा 5 मा चाहिँ छ है, नेपाल राष्ट्र बैंक ऐन भन्ने छ। त्यसमा चाहिँ दफा 5 मा भएका सबै कुराहरू चाहिँ हामीले चाहिँ अब लगभग तपाईको चाहिँ 11वटा थिए, आजभोलि चाहिँ त्यो ऐन तपाईको 2080 साल 30 महिना 12 गते त्यसलाई चाहिँ अब के गर्यो त रिभाइज गर्यो र त्यसमा चाहिँ अब 2-3वटा एक्स्ट्रा कार्यहरू थपेको छ है, सहकारीसँग सम्बन्धित भएर हो। त्यो कुराहरू चाहिँ हामीले चाहिँ लेख्नु पर्यो। र अब यसमा त केही गर्नु पर्दैन, सरसर्ती म लेखाउँछु, तपाईँहरू चाहिँ याद गर्ने, फोटोकपी गर्ने, याद गर्ने, तपाईँले चाहिँ लेख्ने है, ठिक छ। अब यो दफामा हेरेको भरमा पनि लेख्न सक्नुहुन्छ है। तपाईँले मजाले चाहिँ यो दफामा चाहिँ तपाईँको चाहिँ दफा कति भने त मैले 5 मा भने नेपाल राष्ट्र बैंकले यो आफै पनि लेख्न सक्नुहुन्छ है। भूमिका चाहिँ मैले मिलाएर चाहिँ गरे हो, यो चाहिँ जस्ताको त्यस्तै फोटोकपी हो गर्ने है, ठिक छ, याद गर्ने है त, जस्ताको त्यस्तै तपाईँले चाहिँ याद गर्नु पर्यो। ल पहिलो लेख्नु होला के त भन्दाखेरि नम्बरिङ हाल्न पनि सक्नुहुन्छ। अब तपाईँलाई चाहिँ के त भन्दाखेरि इक्जाममा नम्बरिङ नहाल्नु होला, किन भन्दाखेरि कुनै पोइन्टहरू तलमाथि हुन सक्छ नि त है, ठिक छ। ल पहिलो लेख्ने बैंक नोट तथा सिक्का जारी गर्ने है, बैंक नोट तथा सिक्का जारी गर्ने। अब यसमा टाइम लिएन है साथीहरू, मजाले चाहिँ अब पहिलो क्वेसन यो तरिकाबाट भनेपछि तपाईँले चाहिँ मजाले गर्नु पर्यो है। अब बैंक नोट तथा सिक्का जारी गर्ने है। त्यसपछि अर्को भनेको मूल्य स्थिरता, मूल्य स्थिरता कायम गर्न आवश्यक मौद्रिक नीतिको तर्जुमा र कार्यान्वयन गर्ने, ठिक छ। अब यो यी जुन कार्यहरू छन् यिनीहरूलाई नै भूमिकामा लेखिएको है, ठिक छ, यिनीहरूलाई नै भूमिकामा लेखिएको हो भनेर बुझ्नु पर्यो है त। टाइप गरेर पढ्ने, त्यो भूमिका पढिसकेपछि यहाँको पनि टाइप गरेर चाहिँ पढ्नु होला है, ठिक छ। अर्को भनेको विदेशी विनिमय नीति निर्माण, नीति निर्माण र कार्यान्वयन गर्ने भन्ने, र कार्यान्वयन गर्ने है, ठिक छ। यो केन्द्रीय बैंकको चाहिँ कार्य हो। अर्को भनेको चाहिँ विदेशी विनिमय है, विदेशी विनिमय नीति भइसकेपछि अब दर के त विदेशी सेम, यो त विदेशी विनिमय दर है, दर रेट, यो चाहिँ पोलिसी भइहाल्यो, रेट भइहाल्यो, याद गर्नु है की पोइन्टहरू है, अहिले नै याद गर्ने है। अब विदेशी विनिमय दर के गर्ने त, अब दर विदेशी विनिमय दर पद्धति निर्धारण गर्ने भन्दा हुन्छ है, दर पद्धति निर्धारण गर्ने, के त निर्धारण गर्ने है, निर्धारण गर्ने, ठिक छ। अर्को लेख्ने, अब विदेशी विनिमय सञ्चित कायम गर्ने है, विनिमय सञ्चित कायम गर्ने है, सञ्चित हैन, रिजर्भ कायम गर्ने, कायम गर्ने वा व्यवस्थापन गर्ने, सञ्चित व्यवस्थापन र सञ्चालन गर्ने भनौँ न। सञ्चित व्यवस्थापन देखिरहेछ नि है, व्यवस्थापन र सञ्चालन गर्ने है, सञ्चालन गर्ने भन्ने है, ठिक छ। यसमा की पोइन्टहरू है, यसमा चाहिँ बैंक नोट कोइन याद गर्नु, COIN coin है। त्यसपछि यसमा चाहिँ MP monetary policy याद गर्ने, यसमा चाहिँ पोलिसी याद गर्ने, यसमा चाहिँ तपाईँको रेट याद गर्ने, रेट। त्यसपछि अर्को यसमा रिजर्भ RESERV है, रिजर्भ याद गर्ने है त, ठिक छ। कोइन बैंक नोट तथा सिक्का निष्कासन गर्ने कोइनको कुरा भयो। यसमा चाहिँ मोनिटरी पोलिसी मौद्रिक नीति तर्जुमा र कार्यान्वयन गर्ने, त्यसपछि विदेशी विनिमय नीति निर्माण र कार्यान्वयन गर्ने, विदेशी विनिमय दर पद्धति निर्धारण गर्ने, विदेशी विनिमय सञ्चित व्यवस्थापन गर्ने है। विदेशी विनिमय सञ्चित के गर्ने त? व्यवस्थापन गर्ने, विदेशी विनिमय सञ्चित व्यवस्थापन र सञ्चालन गर्ने है त, ठिक छ। अब अर्को कार्यहरू लेख्नु होला। यो त अब यो एक्टको कुरा हो है, यो मैले बनाएको होइन, एक्टको कुरा हो, जस्ताको त्यस्तै हामीले चाहिँ याद गर्नुपर्ने हुन्छ है त, ठिक छ। ओके, अब आफैले चाहिँ मिलाएर पनि लेख्न सक्नुहुन्छ, तर त्यसको अर्थको अनर्थ चाहिँ लाग्नु भएन। अब त्यसपछि थिम चाहिँ आउनु पर्यो है, ठिक छ। अब अर्को भनेको चाहिँ के त भन्दाखेरि दर सञ्चित काम गर्ने भइसकेपछि तपाईँको चाहिँ दुई तिनवटा अर्को भनेको वाणिज्य बैङ्क तथा वित्तीय संस्थाहरूलाई है, वाणिज्य बैङ्क तथा वित्तीय संस्थाहरूलाई है, संस्थाहरूलाई वाणिज्य बैङ्क तथा वित्तीय संस्थाहरूलाई वित्तीय कारोबार गर्न इजाजत पत्र दिने र त्यस्तो कारोबारको तपाईको चाहिँ के त भन्दाखेरि निरीक्षण त्यस्तो कारोबारको नियमन, निरीक्षण, सुपरिवेक्षण र अनुगमन गर्ने है। नियमन, निरीक्षण, नियमन, निरीक्षण, सुपरिवेक्षण, नियमन, निरीक्षण, सुपरिवेक्षण र अनुगमन गर्ने भन्ने है त। यसमा चाहिँ के याद गर्नु होला त भन्दाखेरि निनी सुह है, के अरे इजाजत पत्र र निनी सुह है, इजाजत पत्र, इजाजत पत्र र निनी सुह याद गर्ने है, निनी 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 सुह याद गर्नु होला है, सुह है, निनी सुह है, इजाजत पत्र। यति की पोइन्ट चाहिँ याद गर्ने, अनि तपाईँ आफै लेख्न सक्नुहुन्छ है त। भनेपछि यो अलि लामो छ। वाणिज्य बैङ्क तथा वित्तीय संस्थाहरूलाई, पहिला यो ब्याङ्कहरूलाई भन्ने है, बैङ्क तथा वित्तीय संस्थाहरूलाई अब वित्तीय कारोबार गर्न है, अब वित्तीय कारोबार गर्न के गर्ने, इजाजत पत्र दिने र त्यस्तो कारोबारको निमित्त निरीक्षण, सुपरिवेक्षण र अनुगमन गर्ने भनेपछि इजाजत पत्र दिने र निनी सुह गर्ने, निनी सुह गर्ने, निनी सुह गर्ने है, इजाजत पत्र दिने र निनी सुह गर्ने याद गर्नु होला है, निनी सुह गर्ने, इजाजत पत्र दिने र निनी सुह गर्ने, इजाजत पत्र दिने र निनी सुह गर्ने है। ल अर्को कार्य लेख्नु होला। अर्को कार्य यो चाहिँ थपिएको छ साथीहरू। अर्को कार्य भनेको चाहिँ तपाईँको चाहिँ अब बचत तथा कर्जा कारोबार गर्ने, कारोबार गर्ने, बचत तथा कर्जा कारोबार गर्ने सहकारी संस्था, सहकारी संस्थाको सहकारी संस्थाको निरीक्षण, नियमन र निरीक्षणका लागि, नियमन तथा निरीक्षणका लागि, नियमन तथा निरीक्षणका लागि, नियमन तथा निरीक्षणका लागि के त आवश्यक मापदण्ड बनाउने, आवश्यक मापदण्ड है, मापदण्ड, आवश्यक मापदण्ड बनाउने भन्ने है त, बनाउने, आवश्यक मापदण्ड बनाउने। यो चाहिँ अब सहकारीसँग सम्बन्धित भएर चाहिँ यो नयाँ कार्य थपिएको छ, यो कुराहरू पनि थाहा पाउनु पर्यो है त, ठिक छ। ल भयो है। ल बचत तथा कर्जा कारोबार गर्ने सहकारी संस्थाको नियमन तथा निरीक्षणका लागि आवश्यक मापदण्ड चाहिँ बनाउने, आवश्यक मापदण्ड बनाउने हो है, आवश्यक मापदण्ड बनाउने, आवश्यक मापदण्ड बनाउने है त। ल ल मैले यो मेटिदिएँ है त, अरू लेखौँ है त, ठिक छ। अर्को लेख्नु होला।
अब यसले चाहिँ अलिक टाइमिङ कन्ज्युमिङ गर्ने भयो होइन। हजुरको चाहिँ के त भन्दाखेरि मैले भनेर चाहिँ हजुरहरूले लेख्नुभयो भने चाहिँ सहज हुन्थ्यो है, ठिक छ। अब यहाँ मैले लेख्दा तपाईँको चाहिँ अलिक टाइम चाहिँ कन्ज्युम हुने भयो है त, ठिक छ। टाइम गइसक्यो हजुरको है, आधा घन्टाभन्दा बढी। ल ठिकै छ। अब अर्को कार्य लेख्नु होला। अर्को कार्य के त भन्दाखेरि 50 करोडभन्दा बढी वार्षिक कारोबार र सेयर पुँजी है, सेयर पुँजी भएको सहकारीको के त 50 करोडभन्दा बढी है, बढी वार्षिक कारोबार र सेयर पुँजी भएको सहकारीको नियमन र निरीक्षण गर्ने, नियमन र निरीक्षण गर्ने, नियमन र निरीक्षण गर्ने भन्ने है, निरीक्षण नियमन र निरीक्षण गर्ने, नियमन र निरीक्षण गर्ने, यो त याद गर्नु पर्यो है, नियमन र निरीक्षण गर्ने है। यसमा चाहिँ निनी याद गर्नु होला है, यो की पोइन्टहरू चाहिँ याद गर्ने, की पोइन्टहरू चाहिँ याद गर्ने है, की पोइन्टहरू याद गर्नु होला है। अब 50 करोडभन्दा बढी वार्षिक कारोबार भएका चाहिँ अब जुन बैंक तथा वित्तीय संस्था के अरे सहकारी संस्थाहरू छन् र तिनीहरूको चाहिँ के गर्ने, नियमन र निरीक्षण गर्ने भन्ने है। त्यस्तै अर्को भनेको नेपाल सरकारको बैंकर सल्लाहकारको रूपमा कार्य गर्ने, नेपाल बैंकर सल्लाहकारको रूपमा कार्य गर्ने है, कार्य गर्ने, बैंकर सल्लाहकारको रूपमा कार्य गर्ने है त। नेपाल सरकारको बैंकर सल्लाहकार तथा वित्तीय एजेन्टको रूपमा कार्य गर्ने भन्न सक्नुहुन्छ। नेपाल सरकारको बैंकर सल्लाहकारको रूपमा कार्य गर्ने भन्दा पनि भयो है, वित्तीय एजेन्टको रूपमा कार्य गर्ने। त्यसपछि अर्को भनेको चाहिँ तपाईँको चाहिँ अन्तिम ऋणदाताको रूपमा चाहिँ कार्य गर्ने, अन्तिम ऋणदाताको है, ऋणदाताको रूपमा कार्य गर्ने है, कार्य गर्ने। यो त भूमिकाहरूमा पनि थियो नि यो पोइन्टहरू है, भूमिकालाई राम्रो तरिकाबाट पढ्ने पहिला, त्यसपछि यो आइहाल्छ है त, ठिक छ। त्यसपछि अर्को भनेको चाहिँ तपाईँको चाहिँ अब भुक्तानी फर्च्युट है, पेमेन्ट सिस्टमको लागि भुक्तानी फर्च्युट है, भुक्तानी फर्च्युट तथा हिसाब मिलान है, हिसाब मिलान, भुक्तानी फर्च्युट तथा हिसाब मिलान, भुक्तानी फर्च्युट तथा हिसाब मिलान है, मिलान पद्धतिको स्थापना पद्धतिको स्थापना तथा प्रवर्धन गर्ने है, प्रवर्धन गर्ने भन्नु पर्यो है, प्रवर्धन गर्ने है, ठिक छ। स्थापना तथा प्रवर्धन गर्ने है, स्थापना तथा प्रवर्धन गर्ने है। ल स्थापना तथा प्रवर्धन गर्ने सबैजना साथीहरू लेख्नु होला है, मजाले अलि स्पिड बढाउनु पर्यो है त, न त टाइम अलि जान्छ हजुरहरूको, ठिक छ। स्थापना तथा प्रवर्धन गर्ने भयो है। त्यसपछि अर्को भनेको चाहिँ तपाईँको चाहिँ अर्को लेख्नु तरलता व्यवस्थापनका निमित्त, तरलता व्यवस्थापनका निमित्त आवश्यक उपकरणका माध्यमबाट, तरलता व्यवस्थापनका निमित्त आवश्यक उपकरणका माध्यमबाट, तरलता व्यवस्थापनका निमित्त आवश्यक उपकरणका माध्यमबाट, तरलता व्यवस्थापनका निमित्त आवश्यक उपकरणका माध्यमबाट खुल्ला बजार कारोबार, खुल्ला बजार कारोबार के गर्ने त सञ्चालन र व्यवस्थापन गर्ने है, खुल्ला बजार कारोबार सञ्चालन र व्यवस्थापन है, व्यवस्थापन गर्ने भन्ने है, खुल्ला बजार कारोबार सञ्चालन र व्यवस्थापन गर्ने है, खुल्ला बजार कारोबार सञ्चालन र व्यवस्थापन गर्ने। ल यति कार्यहरू भयो। अब अन्तिममा चाहिँ के भन्ने त, अन्तिम एउटा नेपाल राष्ट्र बैंक, नेपाल राष्ट्र बैंक ऐन 2058 बमोजिमका अन्य कार्य गर्ने, अन्य कार्य गर्ने भन्नु पर्यो है त। ल ठिक छ, ओके। यसरी चाहिँ भनिसकेपछि निष्कर्ष सेम है, निष्कर्ष सेम अघिल्लो क्वेसनको है, निष्कर्ष अघिल्लो क्वेसनको सार्ने है त, सार्ने। निष्कर्षमा धेरै तपाईँले चाहिँ टाइम वेस्ट नगर्नु होला है, निष्कर्ष त्यो अघिल्लो क्वेसनको सार्ने है त, ठिक छ, ओके।
ल भयो है साथीहरू, ठिक छ। ओके, एकछिन है, म पानी पिउँछु। त्यसपछि हामी वाणिज्य बैङ्कको चाहिँ तपाईँको चाहिँ भूमिका र त्यसको चाहिँ वाणिज्य बैङ्कको चाहिँ काम कर्तव्य र अधिकारसँग सम्बन्धित कुराहरू चाहिँ गर्छौँ है त साथीहरू, ठिक छ। ओके, ल वाणिज्य बैङ्कको चाहिँ भूमिकाहरू लेखौँ है त, ठिक छ। वाणिज्य बैङ्कको चाहिँ भूमिकाहरू, यो टपिक आज सिधै आउनु पर्यो है, ठिक छ। वाणिज्य बैङ्कको भूमिकाहरू, वाणिज्य बैङ्कको चाहिँ भूमिकाहरू भन्ने है, वाणिज्य बैङ्कको भूमिका क्वेसन 3 है, वाणिज्य बैङ्कको भूमिका भनेर चाहिँ अन्डरलाइन गर्नु होला है। भूमिका क्वेसन हामीले चाहिँ सुरुमा पनि लेखियो है, ठिक छ। अब यसमा चाहिँ के भन्ने त भन्दाखेरि वाणिज्य बैङ्कहरू है, वाणिज्य बैङ्कहरू आर्थिक वाणिज्य बैङ्कहरू आर्थिक है, आर्थिक प्रणालीको महत्त्वपूर्ण अङ्ग हुन्, आर्थिक प्रणालीको महत्त्वपूर्ण अङ्ग हुन्। भूमिका बार्नु है। अब वाणिज्य बैङ्कहरू आर्थिक प्रणालीको महत्त्वपूर्ण अङ्ग हुन् र ती देशको वित्तीय व्यवस्था सुदृढ गर्नमा र ती दुईटा भयो है, र ती देशको वित्तीय अवस्था सुदृढ गर्नमा महत्त्वपूर्ण भूमिका निभाउँदै आइरहेको, के अरे भूमिका खेल्दछन् भन्दा हुन्छ, खेल्छन् वा खेल्दछन् जुन यस प्रकार छन् है, जुन यस प्रकार छन् भनेर भन्ने। भनेपछि ब्याकग्राउन्डमा चाहिँ यति मात्र लेख्ने है त। वाणिज्य बैङ्कहरू आर्थिक प्रणालीको महत्त्वपूर्ण अङ्ग हुन् र ती देशको वित्तीय अवस्था सुदृढ गर्नमा चाहिँ महत्त्वपूर्ण भूमिका खेल्दछन्, जुन भूमिका यस प्रकार छन् भनेर चाहिँ ब्याकग्राउन्ड लेख्ने। ल अब भूमिकामा चाहिँ 10वटा पोइन्टहरू चाहिँ जसरी चाहिँ केन्द्रीय बैङ्कको चाहिँ भूमिका हामीले उल्लेख गऱ्यौँ नि, त्यसरी चाहिँ 10वटा पोइन्टहरू चाहिँ म तपाईँहरू चाहिँ सरसर्ती लेखाउँछु है। पहिलो भनेको बचत तपाईँको चाहिँ वा स्वीकार गर्ने वा तपाईँको चाहिँ जम्मा गर्ने है, बचत स्वीकार गर्ने, सङ्कलन गर्ने भन्दा पनि हुन्छ। त्यसपछि अर्को भनेको कर्जा प्रवाह गर्ने, तपाईँको चाहिँ कर्जा प्रदान गर्ने वा प्रवाह गर्ने हैन, प्रदान गर्ने है, भूमिका है, यहाँ भूमिका गर्ने भूमिका भन्नु होला है, भूमिका है, भूमिका भूमिका, ठिक छ। त्यसपछि बचत स्वीकार गर्ने, निक्षेप लिने, सर्वसाधारण जनताबाट चाहिँ निक्षेप स्वीकार गर्छ नि त, पैसा तपाईँले चाहिँ बैङ्कमा जम्मा गर्नुभयो भने त्यो कसले लियो त? कमर्सियल बैङ्कले जम्मा गर्यो। कर्जा तपाईँले बैङ्कबाट कर्जा के त्यो कर्जा माग्नुभयो भने उसले चाहिँ के गर्छ त? कर्जा प्रदान गर्छ है, ठिक छ। त्यसपछि अब विप्रेषण कारोबार गर्ने होइन, विप्रेषण सेवा दिने होइन, विप्रेषण वा रेमिटान्स है, विप्रेषण सेवा दिने भूमिका खेल्छ है, दिने। त्यसपछि अर्को भनेको चाहिँ व्यापारिक लेनदेनको चाहिँ सुविधाको चाहिँ होइन भूमिका खेल्छ, व्यापारी लेनदेन होइन, लेनदेन देनको सुविधाको भूमिका होइन, सुविधा दिने भूमिका, सुविधा। अब यसभित्र यी पोइन्टहरूभित्र सबै कुराहरू इन्क्लुड गर्छ है साथीहरू, जस्तै एलसीका कुराहरू होइन, तपाईँको चाहिँ लोनका कुराहरू, व्यावसायिक लोनका कुराहरू यही पोइन्टभित्र आउँछ। सुविधा दिने भूमिका है, दिने भूमिका चाहिँ खेल्छ है। त्यसपछि अर्को भनेको चाहिँ तपाईँको चाहिँ अब बचत संस्कृतिको प्रवर्धन होइन, बचत संस्कृतिको चाहिँ प्रवर्धन गर्ने भूमिका है, संस्कृतिको प्रवर्धन है, प्रवर्धन गर्ने, बचत गर्ने बानी विकास गर्ने भन्न खोजेको प्रवर्धन गर्ने भूमिका है, गर्ने भूमिका लेख्नु होला है, अन्तिममा यो भूमिका लेखिँदैछु। त्यसपछि अर्को भनेको डिजिटल ब्याङ्किङ सेवा प्रदान गर्ने भूमिका, डिजिटल ब्याङ्किङ सेवा प्रदान गर्ने भूमिका, सेवा प्रदान गर्ने भूमिका होइन, डिजिटल ब्याङ्किङ सेवा प्रदान गर्ने भूमिका है। ल बचत स्वीकार गर्ने भूमिका पहिलो, त्यसपछि कर्जा प्रदान गर्ने भूमिका दोस्रो, त्यसपछि विप्रेषण सेवा भूमिका तेस्रो, चौथोमा चाहिँ व्यापार लेनदेनको चाहिँ सुविधा, अनि पाँचौँमा चाहिँ बचत संस्कृति प्रवर्धन गर्ने भूमिका, डिजिटल ब्याङ्किङ सेवाको चाहिँ अब प्रदान गर्ने भूमिका है, प्रदान गर्ने भूमिका, ठिक छ। ओके, ओके, अरू भूमिकाहरू लेख्नु होला। अरू भूमिका तपाईँले यी भूमिकाहरूलाई चाहिँ मेन है, यो तपाईँको चाहिँ यो याद गर्नुभन्दा बिचका यी 10वटा पोइन्टहरू चाहिँ जुन लेखिए नि ती कुराहरू चाहिँ मेन तपाईँले चाहिँ याद गर्नुपर्ने हुन्छ है साथीहरू, ठिक छ। ओके, अर्को लेख्नु पर्यो तपाईँको चाहिँ के त भन्दाखेरि अब सरकारी राजस्व सङ्कलनमा चाहिँ सहयोग है, सरकारी राजस्व सङ्कलनमा सहयोग, सङ्कलनमा चाहिँ सहयोग गर्ने भूमिका, सङ्कलनमा सहयोग गर्ने भूमिका है, सहयोग गर्ने भूमिका, ठिक छ। त्यसपछि अर्को पोइन्टमा लेख्न सक्नुहुन्छ तपाईँको चाहिँ वित्तीय समावेशिता है बढाउने भूमिका है, वित्तीय समावेशिताको भूमिका, समावेशिताको भूमिका, बेसिताको चाहिँ भूमिका निर्वाह गर्छ है। त्यसपछि अर्को पोइन्ट भनेको चाहिँ तपाईँको चाहिँ अब विदेशी मुद्रा व्यवस्थापनको भूमिका है, विदेशी मुद्रा व्यवस्थापनको भूमिका, व्यवस्थापनको भूमिका, व्यवस्थापनको भूमिका, विदेशी मुद्रा व्यवस्थापनको भूमिका। अर्को भनेको चाहिँ अन्तिममा चाहिँ कतिवटा भयो, 9वटा पुगेको है, 10वटा मात्र, 5 नम्बरको लागि 10वटा पोइन्ट इनफ हुन्छ है त, ठिक छ। अर्को भनेको चाहिँ आर्थिक विकासमा योगदान गर्ने भूमिका, के त आर्थिक विकासमा योगदान गर्ने भूमिका, आर्थिक विकासमा योगदान गर्ने भूमिका है, योगदान गर्ने भूमिका भन्ने है त, ठिक छ। भूमिका, योगदान गर्ने भूमिका, ठिक छ। आर्थिक विकासमा चाहिँ योगदान गर्ने भूमिका भन्ने चाहिँ भन्ने, आर्थिक विकासमा योगदान गर्ने भूमिका है, विकासमा, आर्थिक विकासमा चाहिँ योगदान गर्ने भूमिका है, ठिक छ। आर्थिक विकासमा योगदान गर्ने भूमिका भयो है त, ठिक छ। 10वटा पोइन्ट भयो होला है त। ल, अब निष्कर्ष लेख्छौँ है त, निष्कर्ष लेखौँ। निष्कर्षमा चाहिँ लेख्नु होला। निष्कर्ष, वाणिज्य बैंकहरूले अर्थतन्त्रको है, वाणिज्य बैंकहरूले के अरे वाणिज्य बैंकहरूले अर्थतन्त्रको रक्त प्रवाहको रूपमा कार्य गर्दछन् है भन्ने है, के त वाणिज्य बैंकहरूले अर्थतन्त्रको रक्त प्रवाहको रूपमा कार्य गर्दछन् भन्ने है, रक्त प्रवाह। निष्कर्ष है, निष्कर्ष है, निष्कर्षमा चाहिँ वाणिज्य बैंकहरूले अर्थतन्त्रको यसमा यो ब्राकेटभित्र राख्नु होला, रक्त प्रवाहको है को रूपमा कार्य गर्दछन् है, कार्य गर्दछन्, कार्य गर्दछन्, कार्य गर्दछन्, कार्य गर्दछन् भन्ने है त। वाणिज्य बैंकहरूले अर्थतन्त्रको रक्त प्रवाहको रूपमा कार्य गर्दछन् जसले देशको अर्थतन्त्रलाई, जसले देशको अर्थतन्त्रलाई गतिशीलता प्रदान गर्दछ, गतिशीलता जसले देशको अर्थतन्त्रलाई गतिशीलता प्रदान गर्ने भूमिका निर्वाह गर्दछ है, जसले देशको अर्थतन्त्रलाई गतिशीलता प्रदान गर्ने भूमिका निर्वाह गर्दछ भन्ने है त। ल, यति कुरा चाहिँ निष्कर्षमा आउनु पर्यो है त। अब यो हेर्नु त, अर्थतन्त्रको रक्त प्रवाह भनेको चाहिँ यो सबैभन्दा मेन कुरा है, अर्थतन्त्रको रक्त प्रवाह, यसलाई चाहिँ ख्याल गर्नु होला है त, को रूपमा चाहिँ कार्य गर्दछन् जसले अर्थतन्त्रलाई चाहिँ गतिशीलता प्रदान गर्दछन् भन्ने चाहिँ यति चाहिँ कन्क्लुड गर्नु पर्यो तपाईँले चाहिँ के त निष्कर्ष लेख्नु पर्यो है त। वाणिज्य बैङ्कको भूमिका पनि भयो साथीहरू है, 3 नम्बर क्वेसन पनि सिद्धियो। अब वाणिज्य बैङ्कका कार्यहरू भन्ने चाहिँ भन्न सक्छ। यो चाहिँ कार्यहरू चाहिँ 26वटा छ साथीहरू है, 26वटा कार्यहरू चाहिँ हामीले चाहिँ अब याद गर्नुपर्ने हुन्छ है। अब मेन त तपाईँहरूले भूमिका नै पढ्नु होला, कार्यहरूलाई कहीँनिर मात्र सोध्न सक्छ होइन। भूमिका दुईवटा, जस्तै अब केन्द्रीय बैङ्कको भूमिका र वाणिज्य बैङ्कको भूमिकाहरूलाई बढी चाहिँ प्रायोरिटी दिनु होला। अब कार्यहरू पनि याद गर्नुपर्ने हुन्छ साथीहरू। वाणिज्य बैङ्कको कार्यहरू, यो चाहिँ कार्यहरू चाहिँ बैङ्क तथा वित्तीय संस्था सम्बन्धी 2073 को दफा 49 बमोजिम वाणिज्य बैङ्कका कार्य भनेर चाहिँ तपाईँको चाहिँ उल्लेख गरिएको छ। ती 26वटा कार्यहरू चाहिँ हामीले चाहिँ अब उल्लेख गर्नुपर्ने हुन्छ, लेख्नुपर्ने हुन्छ साथीहरू, ठिक छ। ओके, म त्यो 26वटा पोइन्टहरू चाहिँ म तपाईँहरूलाई चाहिँ सरसर्ती लेखाउँछु। त्यो चाहिँ तपाईँहरूले चाहिँ नोटमा तपाईँको चाहिँ मैले भने नि बैङ्क तथा वित्तीय संस्था सम्बन्धी 2073 को चाहिँ दफा तपाईँको चाहिँ कतिमा त भन्दाखेरि 49मा चाहिँ उल्लेख गरिएको कार्यहरू छ है। एनमा चाहिँ उल्लेख गरिएका कार्यहरू जस्ताको त्यस्तै हामीले चाहिँ यहाँ चाहिँ नोटमा चाहिँ लेखिराख्नु होला है, ठिक छ। बढी प्रायोरिटी चाहिँ भूमिकाहरूलाई दिनु होला मैले भने है त, ठिक छ। ओके, अब यी कार्यहरू हेरौँ है त। ल, अब वाणिज्य बैङ्कको कार्यहरू, यसमा चाहिँ भूमिका बाँध्दा के भन्ने त भन्दाखेरि बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2000 तपाईको चाहिँ के त भन्दाखेरि 2073 को दफा, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को दफा 49 बमोजिमका वाणिज्य बैंकका कार्यहरू यस प्रकार छन् भन्ने है त, यस प्रकार छन् भन्ने चाहिँ भन्ने है त, ठिक छ। ल अब यसमा चाहिँ म सरसर्ती भनिदिन्छु, हजुरहरूले चाहिँ लेख्नु होला है त, ठिक छ। अब यसमा चाहिँ अब यो एनमा पनि हेर्न सक्नुहुन्छ। यसमा पहिलो लेख्ने पहिलो पोइन्ट 26वटा कार्यहरू छन्। पहिलो, ब्याज वा बिना ब्याज निक्षेप स्वीकार गर्ने र भुक्तानी दिने, ब्याज वा बिना ब्याज निक्षेप स्वीकार गर्ने र भुक्तानी दिने, ब्याज वा बिना ब्याज निक्षेप स्वीकार गर्ने र भुक्तानी दिने पहिलो। अर्को लेख्नु होला, विद्युतीय उपकरणको माध्यमबाट निक्षेप स्वीकार गर्ने र भुक्तानी दिने, विद्युतीय उपकरणको माध्यमबाट निक्षेप स्वीकार गर्ने र भुक्तानी दिने दोस्रो पोइन्ट है। मैले सटिक बनाएर चाहिँ भनेको है, ठिक छ। के त के गर्ने, विद्युतीय माध्यमको चाहिँ निक्षेप स्वीकार गर्ने, विद्युतीय माध्यमको उपकरणको चाहिँ प्रयोग गरी निक्षेप स्वीकार गर्ने र भुक्तानी दिने। अर्को हायर पर्चेज लिजिङ हाउसिङ अधिविकर्षणका कर्जाहरू दिने, हायर पर्चेज लिजिङ हाउसिङ अधिविकर्षणका कर्जाहरू दिने भनेपछि हायर पर्चेज भनेको चाहिँ तपाईँको चाहिँ किस्तासँग सम्बन्धित भयो, लिजिङ भनेको जग्गासँग सम्बन्धित कर्जाहरू भयो, अनि हाउसिङ भनेको घरसँग सम्बन्धित कर्जाहरू दिने हैन। हायर पर्चेज लिजिङ हाउसिङ अधिविकर्षणका कर्जा दिने, हायर पर्चेज लिजिङ हाउसिङ अधिविकर्षणका कर्जा दिने है। परियोजना तथा हाइपोथिकेसन धितो राखी कर्जा दिने, परियोजना तथा हाइपोथिकेसन धितो राखी कर्जा दिने है। यिनमा धेरै ठुला पोइन्टहरू छन् है, यिनले मैले सटिकमा भने है। परियोजना अर्को पोइन्ट के त, परियोजना तथा हाइपोथिकेसन धितो राखी कर्जा दिने। अर्को पोइन्ट लेख्नु होला। अर्को पोइन्ट विदेशी बैंक तथा वित्तीय संस्थाको जमानतमा कर्जा दिने, विदेशी बैंक तथा वित्तीय संस्थाको जमानतमा कर्जा दिने, विदेशी बैंक तथा वित्तीय संस्थाको जमानतमा कर्जा दिने। आफूसँग भएको, अर्को पोइन्ट लेख्नु ने, अर्को पोइन्ट आफूसँग भएको चल अचल सम्पत्तिले खामेसम्मको कर्जा दिने, आफूसँग भएको चल अचल सम्पत्तिले खामेसम्मको कर्जा दिने, आफूसँग भएको चल अचल सम्पत्तिले खामेसम्मको कर्जा दिने, ठिक छ। अर्को पोइन्ट लेख्नु होला, ग्राहकका लागि जमानत पत्र जारी गर्ने, ग्राहकका लागि जमानत पत्र जारी गर्ने, ग्राहकका लागि जमानत पत्र जारी गर्ने, ग्राहकका लागि जमानत पत्र जारी गर्ने। ल अर्को पोइन्ट के भयो त, ग्राहकका लागि जमानत पत्र जारी गर्ने है, ग्राहकसँग सम्बन्धित रहेर जमानत पत्र जारी गर्ने है, ग्राहकका लागि जमानत पत्र जारी गर्ने, ठिक छ। अर्को पोइन्ट लेख्नु होला, आवश्यक अनुसार राष्ट्र बैंकबाट पुनर्कर्जा लिने है, पुनर्कर्जा लिने वा अन्य बैंक वित्तीय संस्थाहरूलाई कर्जा दिने, आवश्यक अनुसार राष्ट्र बैंकबाट पुनर्कर्जा लिने, आवश्यक अनुसार राष्ट्र बैंकबाट पुनर्कर्जा लिने र अन्य बैंक वित्तीय संस्थाहरूलाई कर्जा दिने, अन्य बैंक वित्तीय संस्थाहरूलाई कर्जा दिने है, अन्य बैंक वित्तीय संस्थाहरूलाई कर्जा दिने। अर्को पोइन्ट लेख्नु होला, अर्को कार्य है, अर्को कार्य परियोजनाको प्रबन्धनका लागि नेपाल सरकारलाई है, नेपाल सरकारलाई कर्जा दिने, परियोजनाको प्रवर्धनका लागि नेपाल सरकारलाई कर्जा दिने भन्दा हुन्छ, नेपाल सरकारलाई कर्जा दिने, नेपाल सरकारलाई कर्जा दिने। अर्को पोइन्ट लेख्ने, अर्को कार्य प्रचलित कर्जा अपलेखन विनियावलीका अधीनमा रही, प्रचलित कर्जा अपलेखन विनियावलीको अधीनमा रही, प्रचलित कर्जा अपलेखन विनियावलीको अधीनमा रही कर्जाको अपलेखन गर्ने, कर्जाको अपलेखन गर्ने, कर्जाको अपलेखन गर्ने है, कर्जाको अपलेखन गर्ने, ठिक छ। अर्को पोइन्ट लेख्नु होला, पुँजीकोष पर्याप्तताका लागि सेयर डिबेन्चर ऋणपत्र जारी गर्ने, पुँजीकोष पर्याप्तताका लागि सेयर डिबेन्चर ऋणपत्र जारी गर्ने, पुँजीकोष पर्याप्तताका लागि सेयर डिबेन्चर र ऋणपत्र जारी गर्ने, पुँजीकोष पर्याप्तताका लागि सेयर डिबेन्चर र ऋणपत्र जारी गर्ने, पुँजीकोष पर्याप्तताका लागि सेयर डिबेन्चर र ऋणपत्र जारी गर्ने है, ऋणपत्र जारी गर्ने है। त्यस्तै अर्को लेख्नु होला, अर्को प्रतीतपत्र विनिमय पत्र, प्रतीतपत्र विनिमय पत्र चेक ड्राफ्टको खरिद बिक्री गर्ने, प्रतीतपत्र विनिमय पत्र चेक ड्राफ्ट लगायतका उपकरणको खरिद बिक्री गर्ने, लगायतका उपकरणको खरिद बिक्री गर्ने।
लगायतका उपकरणको खरिद बिक्री गर्ने, चेक, ड्राफ्ट, प्रतिपत्र लगायतका उपकरणको खरिद बिक्री गर्ने है। अर्को पोइन्ट, अर्को कार्य 26वटा छन् है, 26वटा, हामी 15सम्म चाहिँ पुग्यौँ क्या है, ठिक छ। अर्को लेख्ने विद्युतीय कारोबारका लागि डिजिटल कार्डहरूको है जारी गर्ने, विद्युतीय कारोबारका लागि डिजिटल कार्डहरू जारी गर्ने, विद्युतीय कारोबारका लागि डिजिटल कार्डहरू जारी गर्ने है। त्यस्तै अर्को प्रचलित कानुनको अधीनमा रही विदेशी विनिमय कारोबार गर्ने, प्रचलित कानुनको अधीनमा रही विदेशी विनिमय कारोबार गर्ने, प्रचलित कानुनको अधीनमा रही विदेशी विनिमय कारोबार गर्ने, ठिक छ, ओके। अर्को पोइन्ट सरकारको ऋणपत्र खरिद बिक्री गर्ने, सरकारको ऋणपत्र खरिद बिक्री गर्ने। अर्को कार्य सरकारको ऋणपत्र खरिद बिक्री गर्ने, सरकारको ऋणपत्र खरिद बिक्री गर्ने। अर्को कार्य लेख्नुहोला, नेपालभित्र वा विदेशमा विनिमय पत्र चेक जारी गर्ने हैन। अब विनिमय नेपालभित्र वा विदेशमा चाहिँ अब विनिमय पत्र चेक जारी गर्ने है, र विप्रेषणको चाहिँ कारोबार गर्ने है त, ठिक छ। अर्को कार्य लेख्नु होला तपाईको चाहिँ अब के त भन्दाखेरि ग्राहकको निमित्त कमिसन के अरे कमिसन एजेन्टको कार्य गर्ने, ग्राहकको निमित्त कमिसन एजेन्टको कार्य गर्ने, ग्राहकको निमित्त कमिसन एजेन्टको कार्य गर्ने। मैले सटिकमा लेखाएको छु है, धेरै लामो छ तपाईहरुको है यो कार्यहरू तपाईको चाहिँ अब मैले सटिकमा लेखाएको छु, यो यति कुराहरू चाहिँ तपाईले चाहिँ उल्लेख गर्नुपर्ने हुन्छ। त्यसपछि अर्को कार्य वासलात बाहिरको कारोबार गर्ने, वासलात बाहिरको चाहिँ कारोबार गर्ने, वासलात बाहिरको चाहिँ कारोबार गर्ने, वासलात बाहिरको चाहिँ कारोबार गर्ने, वासलात बाहिरको कारोबार गर्ने। अर्को कार्य विपन्न वर्ग है, विपन्न वर्ग, न्यून आय भएका वर्ग, दैविक प्रकोपमा परेका परिवारलाई सहुलियत कर्जा प्रदान गर्ने। विपन्न वर्ग, न्यून आय भएका परिवार र दैविक प्रकोपमा परेका परिवारलाई अब के गर्ने त भन्दाखेरि अब के गर्ने, परिवारलाई चाहिँ के गर्ने, तपाईको चाहिँ सहुलियत कर्जा प्रदान गर्ने, सहुलियत कर्जा प्रदान गर्ने। त्यस्तै अर्को अब सुन चाँदी खरिद बिक्री गर्ने, सुन चाँदी खरिद बिक्री गर्ने, सुन चाँदी खरिद बिक्री गर्ने है, सुन चाँदी खरिद बिक्री गर्ने है, सुन चाँदी खरिद बिक्री गर्ने। अनि अर्को तपाईको चाहिँ अन्य बैंक वित्तीय संस्थाहरूसँग है, अन्य बैंक वित्तीय संस्थाहरूसँग कर्जा लिने र दिने, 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 अन्य बैंक वित्तीय संस्थाहरूसँग कर्जा लिने र दिने। त्यस्तै अर्को लेख्नु होला, परियोजनाको स्थापना सञ्चालनसँग सम्बन्धित तालिम तथा परामर्श दिने। परियोजनाको सञ्चालन स्थापना सञ्चालन र मूल्याङ्कन सम्बन्धी अनुसन्धान गर्ने भन्दा पनि हुन्छ। परियोजनाको चाहिँ स्थापना सञ्चालन र मूल्याङ्कन सम्बन्धी अनुसन्धान सर्वेक्षण गरी तालिम दिने हैन, अनुसन्धान सर्वेक्षण गरी तालिम दिने, अनुसन्धान सर्वेक्षण गरी तालिम दिने है, ठिक छ, ओके। अर्को लेख्ने अर्को कार्य आफ्नो स्वामित्वमा आउने सबै प्रकारको जायजेथाको उचित व्यवस्थापन गर्ने, आफ्नो स्वामित्वमा आउने सबै प्रकारका जायजेथाको उचित व्यवस्थापन गर्ने, आफ्नो स्वामित्वमा आउने सबै प्रकारको जायजेथाको उचित व्यवस्थापन गर्ने, आफ्नो स्वामित्वमा आउने सबै प्रकारको जायजेथाको उचित व्यवस्थापन गर्ने। ल अर्को अन्तिम सेकेन्ड लास्ट पोइन्ट, दुई वा दुईभन्दा बढी व्यक्तिहरूबीच है, दुई वा दुईभन्दा बढी व्यक्तिहरूबीच हुने कार्य बापत बुझाउनु पर्ने वा लिनुपर्ने रकमको भुक्तानी गर्ने। दुई वा दुईभन्दा बढी व्यक्तिहरूबीच, दुई वा दुईभन्दा बढी व्यक्तिहरूबीच हुने कुनै कार्य बापत तिर्नु, बुझाउनु वा लिनुपर्ने हैन रकमको चाहिँ के गर्ने त भन्दाखेरि व्यवस्थापन गर्ने भनेर भन्ने है, ठिक छ। ल यति कार्यहरू भए। अब अन्तिममा चाहिँ तपाईले राष्ट्र बैंकले तोकेको अन्य कार्यहरू गर्ने, राष्ट्र बैंकले तोकेको अन्य कार्य गर्ने भन्ने, राष्ट्र बैंकले तोकेको अन्य कार्य गर्ने भनेर चाहिँ भन्ने। यसरी यी 26वटा कार्यहरू भए। यिनीहरूलाई चाहिँ मजाले चाहिँ तपाईले चाहिँ मैले सटिक तरिकाबाट भनेको छु साथीहरू, मजाले याद गर्ने है, मजाले याद गरेर चाहिँ तपाईले चाहिँ इक्जाम प्याटर्नमा पुरै टक्क है, यो चाहिँ तपाईले चाहिँ पानी नै हुनुपर्छ है त साथीहरू, ठिक छ, एकदम आउनु पर्यो है त यी क्वेसनहरू, यी चारवटा क्वेसनहरू चाहिँ मजाले चाहिँ तपाईले अध्ययन गर्यो भने तपाईको चाहिँ पहिलो टपिक भ्याइयो है साथीहरू, ठिक छ। पहिलो टपिक तपाईको चाहिँ भ्याइयो। यसमा चाहिँ तपाईको चाहिँ अब अन्य कुराहरू केही सोध्नु छ भने तपाईले चाहिँ मलाई डाइरेक्ट कन्ट्याक्ट गरेर पनि सोध्न सक्नुहुनेछ है त, ठिक छ, ओके। ल यो भयो। अब आजलाई हामी यति नै गर्छौँ।
अब फर्दर कुराहरू तपाईँले चाहिँ आफ्नो तरिकाबाट मिहिनेत गर्नुपर्ने हो। मजाले चाहिँ तपाईँले चाहिँ जुन जुन कन्टेन्टहरू चाहिँ दिइएको छ यो कुराहरूलाई चाहिँ तपाईँले टक्क नोटिङ बनाएर मजाले चाहिँ इक्जाम अगाडि चाहिँ रिभाइज गर्नुको लागि होस्, मजाले चाहिँ यो चाहिँ पढ्नु पर्यो है त। फर्स्ट पेपरलाई पनि बढी प्रायोरिटी दिनुपर्ने हुन्छ तपाईँहरूले होइन। फर्स्ट पेपरमा चाहिँ तपाईँको चाहिँ 50 मार्क्सको हो नि त है। एमसिक्यूहरू पनि जति सक्दो तपाईँले चाहिँ युट्युबमा हेर्न सक्नुहुन्छ, यताउति मेटेरियल्सहरू एउटा बुक लिएर पढ्न सक्नुहुन्छ। जसरी हुन्छ जिके खण्डलाई चाहिँ तपाईँले राम्रो पार्नुपर्ने हुन्छ। यो कुराहरू गर्दै तपाईँहरू चाहिँ सकारात्मक सोचका साथ चाहिँ अगाडि बढ्नु होला। जहिले पनि सोच चाहिँ सकारात्मक राख्यो भने चाहिँ जुनसुकै कार्यमा पनि सफलता चाहिँ प्राप्त गर्न सकिन्छ। हामीले चाहिँ अब नेपाल बैङ्क लिमिटेडको चाहिँ भ्याकेन्सी छ, कृषि विकास बैङ्कको चाहिँ भ्याकेन्सी छ, जसमा पनि तपाईँले चाहिँ दिँदा तपाईँको चाहिँ नाम आउने सम्भावना रहोस्, मेरो अपेक्षा त्यही छ। धन्यवाद।